नमस्कार, म अर्जुन गेवाली। भारत पाकिस्तान युद्धले दक्षिण एसियाली सहयोग सङ्गठन सार्कमाथि पनि विभिन्न प्रश्न चिन्ह उठेको छ र प्रश्न चिन्ह उठाउने कार्य गरिएको छ। हुन त भारत पाकिस्तान युद्ध यो नौलो होइन, किनभने शीत युद्धकालीन अवस्थामा पनि भारत र पाकिस्तानबीच युद्ध भएको थियो। तथापि त्यति बेलाको भूराजनीतिक फरक थियो, हैन। संसारमा दुईटा शक्ति थिए त, सोभियत सङ्घ र अमेरिका, र त्यति बेला भारत सोभियत सङ्घको कितामा थियो भने पाकिस्तान अमेरिकाको कितामा। यति बेलाको भारत पाकिस्तान युद्ध बदलिएको विश्व भूराजनीति, विशेष त 1991 को सोभियत सङ्घ विघटन र त्यसपछि संसारभरि एकल वर्चस्व रहेको अमेरिकी साम्राज्यवाद, त्यसको अहिले खस्कँदो अवस्था र बहुध्रुवतर्फ विश्व गइरहेको अवस्थामा यति बेला भारत र पाकिस्तानबीच युद्ध प्रारम्भ भएको छ। यो युद्ध बाहिरी रूपमा देख्दा काश्मीर घटना देखिए पनि यो युद्ध गराउनका निमित्त अमेरिकनहरूको भूमिका महत्त्वपूर्ण छ। त्यो किन छ भने अमेरिकनहरू बढ्दो ब्रिक्सको विस्तार र बहुध्रुवीय विश्वतर्फ गइरहेको, हैन, अहिलेको विश्व व्यवस्थालाई उनीहरूको फुटाउ र हत्याउ नीति अन्तर्गत उनीहरूले युद्ध थोपरेर आफ्नो साम्राज्यलाई कायम गर्न चाहन्छन्। त्यसकारण यस युद्धका पछाडि, भारत पाकिस्तान युद्धका पछाडि बाह्य रूपमा भारत र पाकिस्तान देखिए पनि यो युद्धमा पाकिस्तान सहभागी हुन खोजेको थिएन। किन खोजेको थियो भने पाकिस्तानी प्रधानमन्त्रीले काश्मीर घटनालाई, जो काश्मीरमा घटना भयो त्यो घटनाको निमित्त चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउन प्रस्ताव गर्नुभएको थियो। तर यो कुरालाई भारतले अस्वीकार गर्यो। अस्वीकार गरेर यो युद्ध एकतर्फी रूपमा भारतले घोषणा गरेको युद्ध हो। यो सँगसँगै दक्षिण एसियाली सहयोग सङ्गठन सार्क जो गठन भएको थियो त्यसमा नेपाल पनि छ। पर्यवेक्षकको रूपमा बङ्गलादेशमा भएको सार्क सम्मेलनमा चीनलाई पनि नेपालले प्रस्ताव गरेको थियो र त्यसपछि अफगानिस्तान पनि पछिल्लो चरणमा सार्कमा सामेल थियो। त्यो सार्क यति बेला अगाडि बढ्न सकेको छैन। यति बेला एक थरी आफूलाई बुद्धिजीवी भन्नेहरूले सार्कलाई विघटन गर्नुपर्छ भनिरहेका छन्, हैन, सार्कको औचित्य छैन भनिरहेका छन्। र त्यस किसिमको समाचार, त्यस किसिमका विचारहरू नेपाली के भन्दा जनमानसमा फैलाउन खोजेको छ। वास्तवमा सार्कलाई कसले कमजोर बनायो? सार्कलाई वास्तविक रूपमा कमजोर बनाउने भारत हो, हैन, भारत हो। र यो अहिले सार्कको औचित्य छैन भन्नेहरू को हुन्, हैन? म यो प्रश्न यति बेला सार्कको औचित्य छैन भन्नेहरू ती व्यक्तिहरू हुन्, ती यस्ता विचार सम्प्रेषण गर्ने दलालहरू भनेका ती त्यस खालका मिडिया कर्मीहरू हुन् जसले जेलेन्स्कीलाई राष्ट्रवादी भन्छन्। युक्रेनको जेलेन्स्कीलाई राष्ट्रवादी देख्ने र राष्ट्रवादी भन्नेहरूले नै अहिले सार्क विघटन, सार्कको औचित्य छैन भन्दैछन्। र जसरी युक्रेनमा जर्ज सोरोसकाले लगानी लगाएका मिडियाहरूले एउटा कमेडियन जेलेन्स्कीलाई, हैन, जेलेन्स्कीलाई युद्धमा धकेल्नका निमित्त, हैन, एउटा टेलिभिजन श्रृङ्खलाबाट, हैन, राष्ट्रव्यापी रूपमा उसलाई एउटा लोकप्रियताको शिखरमा पुर्याएर राष्ट्रपतिसम्म बनाएर युक्रेनलाई युद्धमा धकेले, त्यस खालका मिडियाकर्मीहरूले यस खालको विचार सम्प्रेषण गर्ने गर्दछन्। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। जहाँसम्म एक थरीले के भन्ने गर्छन् भने नेपालमा जो भारत विरोधी भावना छ, हैन, यो नेपालमा भारत विरोधी भावना कसले फैलायो? म यो प्रश्न सार्क विघटन गर्नुपर्छ भन्नेहरू र यस्तो विचार सम्प्रेषण गर्ने दलालहरूलाई भन्न चाहन्छु, हैन। सार्क विघटन गर्नुपर्छ भन्नेहरू कस्ता हुन् भन्दा आफ्नै आमासँग सम्भोग गर्नेहरू हुन्, जसले बीपी कोइरालालाई आदर्श मान्दछन्, प्रजातान्त्रिक मान्दछन्। किनभने बीपी कोइरालाको बाबु आमा र छोरा भन्ने तपाईँले उपन्यास हेर्नुभयो भने त्यो ओल्ड टेस्टामेन्ट बाइबलको कपी गरिएको छ। जस्तो ओल्ड टेस्टामेन्ट बाइबलमा एउटा कोटेसन छ, लोत भन्ने एउटा बाबु हुन्छ, उसका दुईटी छोरीहरू हुन्छ हैन। जेठी छोरीले भन्छ एक कान्छी त आज बाबुसँग गएर के भन्दा सम्भोग गरेर एउटा बच्चा जन्मा, त्यसपछि कान्छी छोरी जान्छ र बाबुबाट बच्चा जन्माउँछ, त्यसपछि के भन्दा जेठी छोरी फेरि जान्छ र बच्चा जन्माउँछ। त्यही हो बीपी कोइरालाको बाबुआमा र छोरा। यो बीपी कोइरालाले आदर्श र प्रजातान्त्रिक मान्नेहरू, जसले 8 सालमा नेपालको कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाए, यसलाई आदर्श मान्नेहरू र यस प्रकारका पात्रहरू हैन ले के गर्छन् भन्दा सार्क विघटन गर्नुपर्छ भन्दैछन्। त्यसकारण म यिनीहरूलाई आफ्नै आमालाई सम्भोग गर्नेहरूले यस किसिमको विचार चाहिँ के भन्दा सम्प्रेषण गरेका छन्। नेपालमा भारत विरोधी भावना कसैले फैलाएको होइन, नेपालमा भारत विरोधी भावना स्वयं भारतले फैलाएको। यस विषयमा यस प्रकारका पात्रहरू बोल्दैनन्। किन बोल्दैनन् भने यिनीहरू पनि ती सीमापार आतंककारी हुन् र यस प्रकारका विचार सम्प्रेषण गर्ने पत्रकारहरू पनि ती सीमापार आतंकवाद मार्फत पालिएका छन्, भारतीय सीमापार आतंकवादलाई संरक्षण गरेका अनुचरहरू हुन्, त्यसकारण उनीहरू बोल्दैनन्। जस्तो 52 सालबाट प्रारम्भ भएको माओवादी हिंसा मात्र होइन, त्योभन्दा अगाडिको तपाईँले इतिहास हेर्नुहुन्छ भने 18 सालमा राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार गर्ने काङ्ग्रेस, त्यसको संरक्षण पनि भारतले गरेको थियो। चाहे 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार गर्ने काङ्ग्रेस, त्यसको संरक्षण पनि भारतले गरेको थियो र बीपी कोइरालालाई हतियार नै दिएको थियो। 1971 को भारत चीन युद्धमा सीमापार आतंकवाद फैलाउनका निमित्त बीपी कोइरालालाई भारतले प्रयोग गरेको थियो। अर्कोतर्फ भारतीय विस्तारवादको नारा दिने हैन, भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीवादको नारा दिने उग्र वामपन्थीहरूलाई, विशेष त सिआइएले चलाएका उग्र वामपन्थीहरू हैन। अब सिआइएका पूर्व अधिकारी ली कोम्टेको एउटा पुस्तक आएको छ, त्यो पुस्तक तपाईँहरूले हेर्न सक्नुहुन्छ। उनले त्यसमा के लेखेका छन् भने शीत युद्धकालमा जस्तो भारतले कस्तालाई संरक्षण गर्यो, कसरी भारतले नेपाल विरुद्ध सीमापार आतंककारीहरूलाई कम्युनिस्ट र काङ्ग्रेस ब्यानरमा कसरी संरक्षण गर्यो, यस विषयमा सार्क विघटन गर्नुपर्छ भन्ने हैन, आफ्नै आमासँग सम्भोग गर्ने र यस्ता विचार सम्प्रेषण गर्नेहरू किन बोल्दैन भन्दा यिनीहरूको केन्द्र पनि त्यही नै हो, त्यसकारण यिनीहरू बोल्दैन है। यस खालका पत्रकारहरू पनि यो प्रश्न यिनीहरूले सोध्दैनन्, किन भन्दा त्यही आफ्नै आमा सम्भोग गर्ने शक्ति केन्द्रसँग यिनीहरू क्रियाशील छन्, यिनीहरू त्यही भारतीय सीमापार आतंकवादी केन्द्रसँग क्रियाशील छन्। यी के भन्दा जेलेन्स्कीलाई महान राष्ट्रवादी भन्छन्, जसको मूर्खताको कारण आज हैन, आज युक्रेन हैन, आज युक्रेनका जनताले मात्रै होइन, आज युक्रेन तहसनहस भएको छ। यो त्यही तत्त्व हो, यो त्यही तत्त्व हो। ली कोम्टे सिआइएका पूर्व अधिकारीको तपाईँले पुस्तकलाई हेर्नुहुन्छ भने उनले लेखेका छन्, जो भारतले नेपालमा जो सीमापार कम्युनिस्ट ब्यानरको सीमापार आतंकवादलाई संरक्षण गरेर कस्तोलाई गर्यो। संसारमा शीतयुद्धकालमा जति बेला सोभियत सङ्घ विश्व शक्तिको रूपमा थियो, जति बेला चीनमा जनवादी क्रान्ति भएर असंलग्न राष्ट्रको रूपमा चीनले अर्को ध्रुवको नेतृत्व गर्यो, त्यो समयमा अमेरिकी गुप्तचर संस्था सिआइएले 800 कम्युनिस्ट पार्टीहरू चीन वरिपरि, रुस वरिपरि, क्युबा वरिपरि, उत्तर कोरिया वरिपरि जुन जुन समाजवादी राष्ट्रहरू छन् त्यो समाजवादी राष्ट्रका वरिपरि चाहिँ खोलेको थियो। यो अरूको अहिरो गहिरोको बनायो भने ली कम्टेको पुस्तकमा छ, हेर्नुहोस्, सिआइएका पूर्व अधिकारी। त्यसै सन्दर्भमा नेपालमा पनि यस खालका नक्कली कम्युनिस्टहरू खोलिए, त्यो पनि भारतमै होइन। तिनको अखडा पनि के बन्यो भन्दा भारतमै बन्यो र तिनलाई भारतले संरक्षण गर्यो र तिनीहरूले सबैभन्दा चर्को नारा के दिन्थे भने भारतीय विस्तारवाद भन्ने नारा दिन्थे र भारतीय एकाधिकार पुँजीवाद भन्ने नारा दिन्थे। चाहे मोहन विक्रमलाई गोरखपुरमा गरेको संरक्षण होस् या 30को दशकमा नेपाल एयरलाइन्सको प्लेन रको डिजाइनमा हाइज्याक गर्ने र लुटे त्यसमा रहेको 30 लाख भारू लुट्ने गिरिजाप्रसाद कोइराला जस्ता लुटेरा र बीपी कोइराला जस्ता लुटेरालाई संरक्षण दिने भारत हो र भारतले यो सीमापार आतंकवाद चलाएको थियो। त्यति मात्रै होइन, रामराजा प्रसाद सिंह मार्फत पनि भारतले सीमापार आतंकवाद चलाएको थियो र त्यो रामराजा प्रसाद सिंहसँग बसेका पनि सीमापार आतंककारी हुन्, जसरी गिरिजाप्रसाद र बीपी कोइरालालाई आदर्श मान्नेहरू सीमापार आतंककारी हुन्। त्यसले प्रश्न माओवादीको मात्रै होइन, यो इतिहास तपाईँले फर्केर हेर्नुहोस्।
त्यसपछि भारतले हैन, भारतले कस्ताले संरक्षण दियो भन्दा जो सिआइएले चलाएका कम्युनिस्ट ब्यानरका भारतीय विस्तारवाद र एकाधिकार पुँजीवाद भन्नेहरूलाई संरक्षण दियो। चाहे बनारसमा पुष्पलाललाई दिएको भारतको दिएको संरक्षण होस् या गोरखपुरमा मोहन विक्रम सिंहलाई अथवा पटनामा रामराजा प्रसाद सिंहलाई या तपाईँको गएर जाने चेन्नईमा भेल्लुपिल्लाई प्रभाकरणलाई दिएको संरक्षण भारतले होस्, यो भारत मार्फत चलाइएको दक्षिण एसियाको सीमापार आतङ्कवाद थियो र सीमापार आतङ्ककारीहरू थिए हैन। त्यतिमा मात्र टुङ्गिएन। 2052 सालपछिको माओवादी हिंसा भारतले कसरी सीमापार इसाई आतङ्कवाद चलाएको थियो भन्ने कुरा त अहिले पनि अहिलेका पुस्ता पनि यो विषयमा जानकार हुनुहुन्छ हैन। जस्तो मोहन विक्रम, रामराजा प्रसाद सिंह, पुष्पलाल, बीपी कोइराला र गिरिजा प्रसाद कोइराला जस्ता आतङ्ककारी सीमापार आतङ्कवादलाई संरक्षण गरेको विषयमा नयाँ पुस्ता त्यति जानकार हुनुहुन्न होला, तर माओवादी सीमापार आतङ्कवादलाई संरक्षण गरेको कुरामा त नयाँ पुस्ता जानकार हुनुहुन्छ। माओवादीले हतियार सप्लाई गर्ने अहिले यहाँ भन्छन् नि आरएसएसका काला अङ्ग्रेजहरू हैन, यहाँ भारतले हिन्दू राष्ट्र ल्याइदिन्छ भन्ने एक थरी जनावरहरू छन्। म ती जनावरहरूलाई भन्न चाहन्छु, भारतीय जनता पार्टीको प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुँदा नै उनको रक्षा मन्त्रीले नेपालमा सीमापार आतङ्कवाद, इसाई आतङ्कवादका निमित्त माओवादीले हतियार सप्लाई गरेको कुरा त उनले आफै बोलेका छन् अल जजिरा टेलिभिजनमा, त्यो पनि अहिले गरी समाचार संस्थामा होइन भने उनी वाजपेयीका क्याबिनेट मन्त्री हुन् र अहिलेका अमित शाह, नरेन्द्र मोदी या होइन अहिलेका तपाईँको विजय चौथाइवाले अथवा भगत सिंह कोश्यारीहरू त्यही लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयीका चेलाहरू हुन्। यो कति हेक्का छ तपाईँहरूलाई। त्यो सीमापार आतङ्कवाद माओवादी हरूलाई हतियार दिएर नेपालमा नारायण प्रसाद पोखरेल, मुक्तिनाथ अधिकारी लगायत हजारौँ हत्या गराउने त्यही वाजपेयीका अनुचरहरू के भन्दा नरेन्द्र मोदी र के भन्दा अमित शाह र बीजेपी हो। यो कुरा तपाईँहरूलाई कति हेक्का। त्यसकारण त्यो नसो हो किन नरेन्द्र मोदीले प्रचण्डलाई रुद्राक्षको होम गराउँदै हिँड्छन् भन्दा त्यो सम्बन्धको कारण उनी रुद्राक्षको होम गराउँदै हिँडिरहेका छन् हैन। तपाईँहरूलाई यादै होला त्यस समयमा अब बाहिर जनतालाई देखाउँदा त माओवादी युद्ध चीनले चलाएको भनेर प्रोपागन्डा गरेको, यो प्रोपागन्डा गर्ने पनि तपाईँको के भन्दा लालकृष्ण आडवाणी थिए भारतीय जनता पार्टीको। यो याद तपाईँहरूलाई कति। त्यति बेला नेपालमा भारतीय विस्तारवाद विरुद्ध मुक्ति युद्ध भनेर सुरुङ युद्ध खनेका थिए, प्रचण्डले बङ्करहरू खन्न लगाएका थिए। एकातर्फ माओवादी सीमापार आतङ्कवाद जर्ज फर्नान्डिज भारतीय रक्षा मन्त्रीले हतियार दिएर नेपालमा चलाइएको थियो भने अर्कोतर्फ भारतीय विस्तारवाद विरुद्ध मुक्ति युद्ध भनेर बङ्कर युद्ध तिनीहरूले खनेका थिए भने नेपालमा भारत विरोधी भावना कसले चलाए? सार्क विघटन गर्नुपर्छ भनेर यस किसिमको विचार सम्प्रेषण गर्ने, आफ्नै आमासँग सम्भोग गर्न छुट दिने बीपी कोइरालालाई आदर्श प्रजातन्त्रवादी भन्ने दलालहरूसँग यसको जवाब छ। त्यसकारण नेपालमा हामीले भारतको विरोध गरेको होइन, हामीले भारतीय हस्तक्षेपको विरोध गरेको, भारतले चलाएको सीमापार आतङ्कवादको विरोध गरेको, हामीले भारतको विरोध गरेको होइन। होइन, हामीले विश्वनाथको विरोध गरेका छैनौँ, किन पशुपतिनाथ र विश्वनाथ जोडिन्छन् होइन। हामीले के भन्दा सारनाथको विरोध गरेका छैनौँ, किनभने लुम्बिनी र सारनाथ जोडिन्छ। हेर्नुहोस्, किनभने धर्म, संस्कृति र संस्कारको सीमा हुँदैन, तर राष्ट्रका आफ्ना सीमा हुन्छ। त्यसले हामीले विरोध गरेको, हामीले भारतीय हस्तक्षेपको विरोध गरेका हौँ। त्यसलाई यस खालका मातृ सम्भोग गर्नेहरू जो सार्क विघटन गर्नुपर्छ भन्दैछन्, यी भनेका तिनै सीमापार आतङ्ककारीले संरक्षण गरेका हुन् र यस्तो विचार संरक्षण गर्ने पनि तिनै सीमापार आतङ्ककारी हुन्। जस्तो नेपालका मिडिया होइन, जस्तो भन्छ नि यहाँ बीपी कोइराला महान प्रजातन्त्रवादी, अनि 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको के हो? 15 सालमा नेपाल एकीकरणको जगको संस्कृतिको एजेन्डा बोकेका, गोरखनाथ धाराको एजेन्डा बोक्नुभएका योगी नरहरिनाथले गठन गरेको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउन दबाब दिने बीपी कोइराला कस्तो प्रजातन्त्र हो? हो, यस्तालाई आदर्श मान्ने दलालहरू होइन। मैले तिनलाई यो शब्द नै किन भन्दा ती आफ्नै आमासँग सम्भोग गर्ने दलालहरू, किनभने बीपी कोइरालाको बाबुआमा र छोरा भनेको त त्यही हो नि त, होइन? यी दलालहरू जो यी सीमापार आतङ्ककारी नै हुन्, यिनीहरू सार्क विघटनको कुरा उठाउँदैछन्। हेक्का र सार्क विघटन हुँदैन, होइन? सार्क विघटन होइन। अब सार्कलाई भारतलाई अलग गरेर यदि होइन, यदि सार्क होइन, सार्क भारतलाई निस्तेज गर्न चाहन्छ भने अब सार्क भारतलाई अलग गरेर अगाडि बढाउनु पर्दछ, भारत सहभागी हुँदैन भने। त्यसले एउटा भारत सहभागी नहुँदैमा सार्क विघटन गर्ने, सार्कमा पर्यवेक्षकको रूपमा चीन छ, श्रीलङ्का छ, त्यो भारतीय हस्तक्षेपका विरुद्ध लडेको छ, पाकिस्तान छ त्यो भारतीय दादागिरीका विरुद्ध लडेको छ, बङ्गलादेश छ त्यो भारतीय दादागिरीका विरुद्ध लडेको छ, त्यति मात्र होइन मालदिप्स पनि भारतीय दादागिरीका विरुद्ध लडेको छ र यता अफगानिस्तान छ। अनि त्यो सार्क भारतीय होइन, भारतका काला अङ्ग्रेजका लागि सार्क विघटन गर्ने र सार्क विघटन गर्नुपर्छ भन्ने र सार्कलाई यस प्रकारको विचार सम्प्रेषण गर्ने दलालहरू को हुन्, आम नेपालीले बुझ्नु जरुरी छ। त्यसैले नेपालमा भारत विरोधी भावना नेपालीले होइन, त्यो भारतका काला अङ्ग्रेजहरूले फैलाएको माओवादी सीमापार आतङ्कवाद, भारतीय विस्तारवादका नाममा कसले संरक्षण गरेर कसले हतियार दियो माओवादीले? जवाब छ, सार्क विघटन गर्नुपर्छ र नेपालमा भारतको चर्को विरोध गर्नेहरू होइन, नेपालमा भारतको हामीले गरेको भारतीय हस्तक्षेपको विरोध हो, तर नरेन्द्र मोदी र अमित शाह जस्ता सीमापार आतङ्कवाद चलाउने र अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी जस्ता सीमापार आतङ्कवाद चलाउने, मोहन भागवत जस्ता आरएसएसका गुन्डाहरूले जुन सीमापार आतङ्कवाद नेपालमा चलाएका थिए, भारतीय गुप्तचर संस्था रले जुन सीमापार आतङ्कवाद नेपालमा चलाएको थियो, ती आतङ्ककारीहरूले त यहाँ नारायण प्रसाद पोखरेलदेखि मुक्तिनाथ अधिकारीसम्मको हत्या गराएका थिए माओवादी इसाई आतङ्कवाद मार्फत। यसको जवाब छ। त्यसकारण यस खालका अपराधीको भोलिका दिनमा नेपालमा बसाइ पनि हुने छैन। यो के भन्दा यस खालका ठगहरूको होइन, आफूलाई व्यवसायी भनेर सर्वसाधारण ठग्दै हिँड्ने यस खालका ठगहरू र यस्तालाई के भन्दा मिडियामा ल्याएर विचार सम्प्रेषण गर्ने दलालहरू, दुई छाक भातका निमित्त आफ्नो आत्मा बेचेका मात्र सम्भोग गर्ने दलालहरू होइन, ले हेक्का राख्न जरुरी छ। यो युग तिमीहरूको युग होइन, संसार बदलिसक्यो। त्यसैले सार्क विघटन होइन, होइन, सार्कलाई अगाडि लैजानुपर्छ होइन। के दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क भनेको भारत मात्रै हो? भारत बाहेक अरू राष्ट्र चाहिँ के भन्दा सार्कका राष्ट्रहरू होइन, त्यो भारत डोमिनेट हो सार्क होइन। के त्यो सार्क भनेको भारतको हित, भारतीय सीमापार आतङ्ककारी शासकहरूको हित अनुकूल सार्क चल्नुपर्ने हो होइन? के सार्कमा आबद्ध भएका राष्ट्रहरू सार्वभौम र स्वतन्त्र राष्ट्र होइनन् होइन? भारतीय दलाली गरेर सार्क चाहिँ के भन्दा चाहिँ चल्नुपर्ने हो। यसकारण सार्कको महत्त्व अझ बढी भएको छ यो युद्धपछि। सार्कको औचित्य सकिएको होइन। भारत पाकिस्तान यो युद्ध जो भारतले निम्त्यायो, यो युद्धपछि सार्कको औचित्य दक्षिण एसियामा अझ बढेर गएको छ। र जसरी अफगान क्वाड गठन भएको छ होइन, जसरी इरान, रुस, चीन र पाकिस्तान सहितको सुरक्षात्मक दृष्टिकोणले अफगान क्वाड गठन भएको छ, त्यो अफगान क्वाडसँग जोडेर होइन भारत बाहेकको सार्कलाई लिएर अगाडि जान सक्नुपर्छ अबका दिनहरू। किनभने सार्क भनेको भारत होइन, होइन, सार्क भनेको दक्षिण एसियाका 8वटा राष्ट्रहरूको होइन सङ्गठित क्षेत्रीय सहयोग सङ्गठन हो होइन। भारत डोमिनेट होइन सार्क भनेको, सार्कमा चीन पनि पर्यवेक्षकको रूपमा छ। यो हेक्का राख्न जरुरी छ। त्यसैले अहिले यस प्रकारका सीमापार आतङ्ककारीहरूले चलाएका फन्डिङ बुद्धिजीवीहरू र फन्डिङ पत्रकारहरू यी कस्ता हुन्, यिनका तपाईँले चाहिँ विगतदेखि नै हेर्नुभयो भने यिनीहरू जेलेन्स्कीलाई महान राष्ट्रवादी भन्ने हुन् र नेपालमा एमसिसी भित्र ठिक हो भन्ने। हामीले एमसिसीको प्रश्न कहाँ उठाएका हौँ भने एमसिसी जस्तो इन्डो पेसिफिक सुरक्षा रणनीति स्ट्राटेजीसँग जोडिएको कुरा, जस्तो विकासको कुरामा हाम्रो आपत्ति होइन, अमेरिकाले विकासको कुरामा लगानी लगाओस्, युरोपले विकासको कुरामा लगानी लगाओस्, त्यसमा आपत्ति होइन। यस्तो प्रोजेक्ट सञ्चालन गरियो भने यसले हाम्रो छिमेकी र क्षेत्रीय भूराजनीतिक सन्तुलन खलबल्याउँछ। छिमेक र क्षेत्रीय भूराजनीतिक सन्तुलन खलबलियो भने साना राष्ट्रहरूले त्यो धान्न धेरै कठिन हुन्छ। आज काश्मीर के हो? काश्मीरको अवस्था यही होइन, होइन? त्यसकारण म सार्क विघटन गर्न पर्छ भन्नेलाई मात्र सम्भोग गर्ने जनावरसँग किन तुलना गर्ने, यस्ता विचार सम्प्रेषण गर्नेहरूलाई किन तुलना गर्ने भने काश्मीरको आज अवस्था किन आयो? 1947मा जब ब्रिटिसहरूले भारत छोडेर जान थाले, होइन? अब यो धेरैलाई हरिसिंहको बारेमा भ्रम छ। म यो भ्रम पनि तपाईँहरूलाई चाहिँ के भन्दा, मैले कर्ण सिंहको बायोग्राफी पढेँ, होइन? किनभने हरिसिंहले नेहरूप्रति किन बढी विश्वास गरे, होइन? आज जो काश्मीर, अब ब्रिटिसले तिनवटा काम गर्यो त्यति बेला। एउटा भारत छोड्ने क्रममा हिन्दुस्तान र पाकिस्तान गराइदियो, एउटा त्यो द्वन्द्व आजसम्म कायम रह्यो। दोस्रो के गराइदियो भन्दा उसले जो काश्मीर छुट्टै राष्ट्र थियो, जहाँका राजा हरिसिंह थिए, छुट्टै राष्ट्र रहेको काश्मीरलाई उसले दुई भागमा विभाजन गर्यो, होइन? केही भाग भारत र केही भाग पाकिस्तान। आज त्यो काश्मीर एउटा पाकिस्तान अधीनस्थ काश्मीर छ भने अर्को भारत अधीनस्थ काश्मीर छ। जुन पहलगाममा घटना भयो त्यही काश्मीरमा भयो। काश्मीरमा के थियो? जनता कन्भर्टेड मुसलमान, फेरि दक्षिण एसियाका मुसलमानहरूका पुर्खा भनेका हिन्दू नै हुन्, यहाँका मुसलमानहरूले बुझ्न जरुरी छ, होइन? यी कुनै साउदी अरब अथवा कतारका मुसलमान जस्तो होइनन्, कन्भर्टेड मुसलमानहरू हुन्। जति बेला भारतमा 700 वर्ष वैष्णव र बौद्धिस्टहरूका कारण भारत गुलाम बन्यो। योभन्दा फेरि यहाँका बौद्ध धर्मावलम्बी साथीहरूलाई चित्त दुख्ला, चित्त नदुखाउनु होला। राज्यले हतियार फालेपछि भएको के भन्दा अवस्था हो। भारत गुलाम भनेको वैष्णव र बौद्धहरूका कारण हो, होइन? जब राज्यले हतियार फालेर हुन्छ, होइन? जब भारत गुलाम भयो, 700 वर्ष जब भारतमा मुसलमानहरूले शासन गरे, त्यो मुस्लिम शासनका क्रममा अहिलेको पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, भारत, नेपालमा जो जति पनि मुसलमानहरू छन् उनीहरू भनेको कन्भर्टेड मुसलमानहरू हुन्। यी कन्भर्टेड मुसलमानहरू हिन्दूहरूप्रति धेरै नकारात्मक हुन जरुरी छैन, तिमीहरूका पुर्खाहरू भनेको हिन्दूहरू नै हुन्। यो कुरा यहाँका मुसलमानहरूले पनि बुझ्दा हुन्छ, होइन? त्यो कन्भर्टेड मुस्लिमहरू कन्भर्टेड गरायो त्यो 700 वर्षमा। त्यो समयमा काश्मीरमा पनि उनीहरूले कन्भर्ट के भन्दा हिन्दूहरूलाई कन्भर्ट गराए र त्यसरी काश्मीरमा मुसलमानहरूको बाहुल्यता हुन पुग्यो। यथार्थता यो हो। तर त्यहाँका राजा हिन्दू राजा हरिसिंह थिए। अब बेलायतले छोड्न थाल्यो भारत, हिन्दुस्तान र पाकिस्तान विभाजन गरियो। त्यो कर्ण सिंहको बायोग्राफी हेर्नु होला, किनभने यो तथ्य र कथ्यमा फरक छ। त्यहाँनिर हरिसिंहलाई के पर्यो भने जवाहरलाल नेहरू पनि काश्मीरी पण्डित होइन, कम्तीमा पनि जवाहरलाल नेहरू पनि काश्मीरी हुन्, यो कुरा कतिलाई थाहा छ। त्यो जवाहरलाल नेहरू भारतको नेतृत्वमा आइसकेको अवस्था थियो र हरिसिंहले के सोचे भन्दा कम्तीमा पनि जवाहरलाल नेहरू त हिन्दू पनि हो र एउटा काश्मीरी पण्डित पनि हो, त्यसैले जवाहरलाल नेहरूले कम्तीमा पनि काश्मीरको अस्तित्वलाई स्वीकार्लान् होइन भनेर हरिसिंहले जवाहरलाल नेहरूबाट जे आशा गरेका थिए त्यो घात जवाहरलाल नेहरूले गर्यो। अन्तत जवाहरलाल नेहरूले त्यो घात गरेको कारण आज काश्मीर दुई क्षेत्रतर्फ भएको। यो इतिहास, यो कर्ण सिंहको बायोग्राफीमा चाहिँ यो अहिले गएको, किनभने हरिसिंहकै छोरा कर्ण सिंह हुन्। यसरी अहिलेको जो काश्मीर, यदि काश्मीरलाई छुट्टै राष्ट्रको रूपमा आज राखेको भए आज काश्मीरले पाकिस्तान र भारतको बिचमा एउटा बफर स्टेटको रूपमा होइन, एउटा हिन्दू राजतन्त्रात्मक छुट्टै देशको रूपमा आज काश्मीर रहेको भए त्यसले बफर स्टेटको रूपमा काम गर्ने थियो। आज यी युद्धहरू आज हुने थिएनन् होइन। जस्तो नेपालको कारण चाहिँ के भन्दा भारत र चीनको होइन, नेपालको कारण भारत र चीनलाई धेरै कुरामा सन्तुलन कायम गरेको छ।
त्यो सन्तुलन काश्मीरले पाकिस्तान र भारतको बिचमा गर्छ, हैन। मैले भने यो सार्क विघटन हुनुपर्छ भन्ने आफ्नै आमा सम्भोग गर्ने दलालहरू र यस्ता विचार सम्प्रेषण गर्नेहरू यो के हुन् भन्दा नेपाललाई युक्रेन बनाउने विचारधारा बोक्नेहरू हुन्। यो कुरा हेक्का राखिराख्नु होला, यो कुरा हेक्का राखिराख्नु होला। यी सीमापार आतङ्ककारीहरू हुन्, यो कुरा पनि हेक्का राखिराख्नु होला। किनभने आज काश्मीर किन, आज काश्मीर किन आज कसैले सबैभन्दा बढी दुःख पाएको छ भने काश्मीरका जनताहरूले पाएका छन्, चाहे त पाकिस्तान अधीनस्थ काश्मीर होस् या भारत अधीनस्थ काश्मीर होस्, होइन। आज सबैभन्दा बढी क्षति कसैको भएको छ भने त्यो काश्मीरी जनताको भएको छ, काश्मीरी भूमिको भएको छ। आज सबैभन्दा कोही बढी पीडामा छ भने यो युद्धको सबैभन्दा त्यो काश्मीर, हिजो जो स्वतन्त्र राष्ट्र थियो काश्मीर, त्यो काश्मीर छ सबैभन्दा पीडामा। त्यसैले नेपाललाई सार्क विघटन गर्नुपर्छ र नेपाललाई भारत नियन्त्रित पश्चिमाको क्रीडास्थल युक्रेन जस्तो बनाउनुपर्छ भन्नेहरू, यसकारण मैले तिनलाई मातृ सम्भोग गर्ने जनावरसँग तुलना गरेँ। त्यसले कतिपय साना राष्ट्रहरूको आफ्नै भूमिका हुन्छ। काश्मीर शैव भूमि हो, यो पनि तपाईँहरूले बुझिराख्नुहोस्। त्यो वैष्णव भूमि पनि होइन, त्यो मुस्लिमहरूको भूमि पनि होइन, त्यो शैव भूमि हो, होइन। र कन्भर्टेड मुस्लिमहरूको बाहुल्य रहे पनि त्यहाँ हिन्दू राजा थिए, त्यो शान्त थियो, त्यहाँका जनताहरू खुसी थिए, समुन्नत थिए र त्यहाँका कन्भर्टेड मुस्लिमहरूले पनि हिन्दू राजालाई स्वीकारेका थिए, होइन। उनीहरूले स्वीकारेर नै हिन्दू राजा रहे, यो पनि बुझिराख्नुहोस्। र कसैको आफ्नो संस्कृतिमा राजा हिन्दू भए पनि दखल चाहिँ के भन्दा दिएको थिएन। त्यसैले यहाँ धेरैले भन्छन् हरिसिंहले काश्मीर के भन्दा भारतलाई बुझाए, यो होइन। यो इतिहासका साथीहरूले यो बुझ्न जरुरी छ। हरिसिंहलाई के पर्यो भने जब हिन्दू र मुस्लिमको रूपमा ब्रिटिसहरूले विभाजित गरिदिए दुईटा राष्ट्र, हिन्दुस्तान र पाकिस्तान, त्यो गरिदिँदाखेरि उनी स्वाभाविक रूपमा हिन्दू राजा कम्तीमा पनि, फेरि नेहरू त अब तपाईँको काश्मीरकै एक कम्तीमा पनि यो काश्मीरी पण्डितको छोरो होइन, यसले बेइमान नगर्ला, कम्तीमा पनि काश्मीरलाई स्वतन्त्र राष्ट्र राख्ने कुरामा कुनै न कुनै रूपमा ठिक छ। उसले अब काश्मीरको केही कुराहरू अब उसले भारत अधीनस्थ राख्न खोजे पनि कम्तीमा हरिसिंहले भुटानी मोडलको काश्मीरी राज्य के भन्दा सम्ममा नेहरू चाहिँ के भन्दा सहमत हुन्छन् भन्नेमा हरिसिंहको मनोभावना रह्यो, त्यो कर्णसिंहको बायोग्राफीमा। तर जवाहरलाल नेहरूले गद्दारी गरे, त्यो परिणाम हो आजको युद्ध, होइन, त्यसले निम्त्याएको युद्ध हो यो आजको युद्ध। त्यसकारण यो युद्ध होइन काश्मीरलाई यसरी विवादास्पद भूमिको रूपमा रूपान्तरण गरेर हिन्दुस्तान र पाकिस्तानको बिचमा विभाजन गरेर यो द्वन्द्व निम्ताउने पनि भारतीय सीमापार आतङ्ककारी नै हुन् र यो भनेको जवाहरलाल नेहरू हो। यो बुझिराख्नु इतिहासको गहिराइमा गएर हेर्नुपर्छ। इतिहास भनेको सर्फेसमा हेरेर हुँदैन, होइन, हावा गवारा हिँडेर इतिहास चाहिँ के भन्दा हेरेर हुँदैन। इतिहास भनेको के भन्दा कथ्यमा हेरेर होइन, इतिहास भनेको तथ्यमा हेर्नुपर्छ, होइन। अब यहाँ के भनिदिन्छन् भन्दा हरिसिंहले काश्मीर चाहिँ भारतलाई बुझायो भनेर यो खालको प्रोपागन्डा गरिदिन्छ, किनभने यहाँ त अब यस्तै खालका मिडियाहरू छन्, होइन, यस्तै प्रोपागान्डिस्ट मिडियाहरू छन्। यसकारण सार्क विघटन हुनुपर्छ भन्नेहरू आफ्नै आमा बलात्कार गर्ने बलात्कारीहरू हुन्, होइन। सार्कको औचित्य भारत पाकिस्तान युद्धपछि सार्कको औचित्य अझ बढी चाहिँ नि के भन्दा प्रमाणित भएको छ। किनभने यदि सार्कमा राजा वीरेन्द्र या राजा ज्ञानेन्द्र जस्ता होइन भू राजनीतिक सन्तुलन गर्न सक्ने खालको नेतृत्व हुन्थ्यो भने आज भारत र पाकिस्तान युद्ध नहुन पनि सक्थ्यो, होइन। त्यसैले यति बेला कसले सार्क विघटन गर्नुपर्छ भन्ने खालको बहस उठाइरहेको छ, त्यतातर्फ जाउँ। कस्ता पत्रकारहरूले यो यस्ता विचारहरू सम्प्रेषण गर्छन्? त्यस्ता पत्रकारहरूले सम्प्रेषण गर्छन् जो एक बोतल रक्सी र एउटा मासुको टुक्रामा विदेशी दूतावास र शक्ति केन्द्रबाट पालिएका हुन्छन्, आवरण उनीहरूको पत्रकार हुन्छ। त्यस्ता पत्रकारहरू यस्ता विचार सम्प्रेषण गर्छन् र जेलेन्स्कीलाई राष्ट्रवादी देख्ने, हैन, जेलेन्स्कीलाई राष्ट्रवादी देख्नेहरूले सार्क विघटनको, सार्कको औचित्य छैन भनेर व्याख्या गर्छ। त्यसकारण आज मोदीको अवस्था पनि जेलेन्स्कीको जस्तो। धेरैलाई लागेको होला अहिले भारत ठुलो राष्ट्र भएको हुनाले मोदीको अवस्था ठ्याक्कै जेलेन्स्कीको जस्तो, जस्तो जेलेन्स्कीलाई अमेरिकनहरूले उचालेका थिए, हैन, एउटा कमेडियनलाई राज्य सत्ताको केन्द्रमा ल्याएर त्यहाँका जर्ज सोरोसवादी मिडियाहरूको प्रोपागन्डा मार्फत, त्यसै गरी नरेन्द्र मोदीलाई, हैन, नरेन्द्र मोदीलाई यति बेला अमेरिकनहरूले उचालेका छन्, किनभने अमेरिकनहरूको योजनामा उनी उचालिएका छन्। किनभने काश्मीरको आतङ्ककारी हमला त्यो सिआइएले नै गराएको। त्यसकारण त जस्तो पाकिस्तानको प्रधानमन्त्रीले उनले चाहिँ गर्वका साथ हामी चाहिँ के भन्दा छानबिन गर्न तयार छौँ, किन भन्दा उनको संलग्नता नभएको भएर भने, होइन, रुस र चीनलाई सामेल गर्ने बित्तिकै त सिआइएको सबै योजना चाहिँ पर्दाफास हुने भयो नि, पाकिस्तानभित्रको पनि पर्दाफास हुने भयो, भारतभित्रको पनि पर्दाफास हुने भयो। जो नरेन्द्र मोदी र अमित शाह जस्ता यी सीमापार आतङ्कवाद चलाउने जो आरएसएसका काला अङ्ग्रेजहरू थिए, उनीहरूले बीचमा केही समय भरम दिन खोजे पनि, जस्तो बिरालो के हुन्छ भन्दा जतिसुकै खास्टो ओढाए पनि अन्तिममा म्याउ गर्छ। यो एउटा उखान छ नि, कहिलेकाहीँ संसदमा हाम्रा बागलुङे उखान टुक्का गर्ने नेता जस्तो उहाँहरू पनि सीमापार आतङ्कवाद मार्फत संरक्षित हो। सबैभन्दा चर्को भारतीय विस्तारवादको नारा मोहन विक्रमले दिन्थे, तर गोरखपुरमा उनको सम्मेलन हुन्थ्यो, त्यो सम्मेलन इन्डियन सेनाको सुरक्षा घेराभित्र हुन्थ्यो। त्यसैले नेपालमा सीमापार आतङ्कवाद त भारतले चलाएको। त्यो चित्रबहादुर केसीले कहिलेकाहीँ राम्रो उखान टुक्का चाहिँ भन्नुहुन्छ, बिरालो जतिसुकै खास्टो ओढाए पनि म्याउ गर्छ भने जस्तो अमित शाह र नरेन्द्र मोदी जस्ता पश्चिमाले पालेका अनुचरहरू अन्तत यहाँनिर आएर म्याउ गर्न पुगेर उनीहरू अमेरिकी कित्तामा उभिएर यो युद्ध गराइरहेका छन्। त्यसकारण यो युद्ध भारत र पाकिस्तानको जस्तो युद्ध देखिए पनि यो युद्ध अमेरिका र चीन बीचको प्रोक्सी वार हो। जस्तो युक्रेन र रुस युद्ध बाह्य रूपमा देख्दा जेलेन्स्की र पुटिनको बीचमा देखिए पनि जस्तो अमेरिकन र रुस बीचको प्रोक्सी वार थियो, यो अमेरिकन र चीन बीचको प्रोक्सी वारमा परिणत भएको छ। र यो प्रोक्सी वारमा बाध्यात्मक रूपमा चीन र पाकिस्तान सामेल हुन बाध्य भएका छन्। त्यसले यसलाई यो जोड र कोणबाट हामीले चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। त्यसले अब यहाँ अहिले धेरैले 1971 को कोणबाट व्याख्या गरिरहेका छन्, यो त्यो युग होइन। पाकिस्तान अफगान क्वाडसँगै लड्दैछ। सम्भवतः इरानका विदेश मन्त्रीले पाकिस्तान भ्रमणपछि भारत भ्रमण गर्नुको अर्थ भारतको मनस्थिति बुझेको होइन। जस्तो उनले के भन्दा पहिलो एस जयशङ्करलाई भेटे, एस जयशङ्कर अमेरिकनहरूका अमेरिकन अनुचरण, त्यसकारण के हो त उनको धारणा? त्यसकारण पाकिस्तान लक्षित जो भारतको युद्ध छ र अब जुन किसिमले पाकिस्तानले भारतको प्रतिरोध गर्नेछ त्यो अफगान क्वाड सहितको होइन, अफगान क्वाडले प्रतिरोध गर्नेछ भारतसँग। त्यसले मोदीको अवस्था जेलेन्स्कीको जस्तो अवस्था पनि हुन सक्छ। तर यहाँका जो आरएसएसका काला अङ्ग्रेजहरूसँग जवाब छ नेपालका, हिजो म आरएसएसका काला अङ्ग्रेज, नेपाली काला अङ्ग्रेजहरू र यी दलालहरू होइन, या हिन्दू गणतन्त्र हिन्दू राज्य बेबी किङ भनेर हिँडेका ए दलालहरू, ए सीमापार आतङ्ककारीका दलालहरू जवाब दिन्छौ। हिजो अटल बिहारी वाजपेयी र जर्ज फर्नान्डिसले माओवादी इसाई आतङ्कवादलाई हतियार सहयोग गरेर नारायण प्रसाद पोखरेलको हत्या गरेको विषयमा तिम्रो के छ धारणा? म विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष रामचन्द्र अधिकारीजीलाई म भन्न चाहन्छु, तपाईँ नारायण प्रसाद पोखरेलको फोटो अगाडि राखेर हिँड्नु भएको छ, तर होइन, तर तपाईँ आरएसएसका गुन्डाहरू अगाडि पछाडि लगाएर चाहिँ हिँड्नु भएको छ, त्यो नारायण प्रसाद पोखरेलको पनि अपमान हो। म उहाँलाई, तपाईँ त लमजुङको, म तपाईँलाई भन्छु किन मुक्तिनाथ अधिकारीको हत्या झुन्ड्याएर जुन मारे त्यो भारतीय जनता पार्टी र आरएसएसका तिनै काला अङ्ग्रेजहरूले माओवादी इसाई आतङ्ककारीहरूले हतियार दिएर मुक्तिनाथ अधिकारीको हत्या गराएका। म रामचन्द्र अधिकारीजीलाई यो कुराको स्मरण गर्न चाहन्छु।
काङ्ग्रेसभित्र हिन्दू राष्ट्र भन्नेहरूलाई म यो कुराको स्मरण के भन्दा गराउन चाहन्छु। तपाईँहरू काङ्ग्रेसका जति कार्यकर्ताहरू हिजो काटिए गाउँमा, चाहे अर्घाखाँचीमा काटिएका राममणि गेवाली हुन्, चाहे कपिलवस्तुमा मारिएका आदित्य गेवालीहरू हुन् या हजारौँ काङ्ग्रेस कार्यकर्ताहरू हुन्, ती हजारौँ काङ्ग्रेस कार्यकर्ताहरूको हत्या यही सीमापार माओवादी आतङ्कवाद मार्फत गराइएको थियो र यो अटल बिहारी वाजपेयी र उनका रक्षा मन्त्री जर्ज फर्नान्डिसले हतियार दिएर चलाएका थिए। आज तपाईँहरू हिन्दू गणतन्त्र र हिन्दू राष्ट्रका नाममा त्यो आरएसएस र बीजेपीका गुन्डाहरूलाई अगाडि पछाडि लगाएर हिँड्दा शङ्कर भण्डारीहरूलाई लाज लाग्दैन? शङ्कर भण्डारीजी, म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँ मुक्तिनाथ अधिकारी र नारायण प्रसाद पोखरेलको रगतमाथि खेल्दै हुनुहुन्छ र हजारौँ काङ्ग्रेसको रगत तपाईँ खाँदै हुनुहुन्छ यदि आरएसएसलाई अगाडि लगाएर हिँड्नु भएको छ। त्यसकारण म उहाँहरूलाई भन्न चाहन्छु, होइन, तपाईँका हिजो गाउँ गाउँका कार्यकर्ता त्यही भारतले चलाएको इसाई सीमापार आतङ्कवादका कारण मारिएका होइनन्, होइन? आरजु राणा राखी बाँध्दै हुनुहुन्छ तपाईँ विजय चौथाइवालेको। आज तपाईँ काङ्ग्रेसको नामबाट परराष्ट्र मन्त्री हुनुभएको छ। तपाईँले वक्तव्य निकाल्नुभयो, यो तपाईँको वक्तव्यलाई हामीले देशको वक्तव्य मानेका छैनौँ, यो विजय चौथाइवालेकी बहिनीको वक्तव्य मानेका छौँ। तपाईँका काङ्ग्रेस कार्यकर्ताहरू हिजो सीमापार माओवादी आतङ्कवाद चलाएर सबैभन्दा हत्या गराउने विजय चौथाइवाले होइनन्, अटल बिहारी वाजपेयीका चेलाहरू। के छ यसप्रति तपाईँको जवाफ? के छ यसप्रति देशभरका काङ्ग्रेसीहरूको जवाफ? जवाफ छ काङ्ग्रेसीहरूको? त्यसकारण यहाँ सार्क विघटन गर्नुपर्छ भने यस्ता जुन खालका व्यक्ति र यस्ता समाचार सम्प्रेषण गर्नेहरू, मैले अघि नै भने, ती आफ्नै आमा बलात्कार गर्ने बलात्कारीहरू हुन् र सार्क विघटन, सार्कको अझ बढी औचित्य छ। यदि भारत होइन, भारत मात्रै सार्क होइन, सार्कमा 8वटा राष्ट्र छन्। भारत बाहेकका 7 राष्ट्रहरूले सार्कलाई पुनर्जीवन गरेर चीन, अफगानिस्तान सहितका 7 राष्ट्रहरूले यसलाई पुनर्जीवन गरेर क्षेत्रीय शान्ति र स्थिरता सहित सुरक्षात्मक रूपमा अफगान क्वाडसँग जोडिएर जानुपर्छ। अबको दिनमा ती दिनहरू नजिक आउँदैछन्। बदलिँदो संसारको विश्व भू राजनीतिले पनि त्यो दिशातर्फ लैजाँदैछ। त्यसैले सार्कको विघटन होइन, सार्कको औचित्य अझ बढेर गएको छ। धन्यवाद।